यो खाती कुलो होइन, यो खाती कुलो भनेको हाम्रो लगभग सबैका लागि भन्न मिल्छ, तर मेनली भिक्मा एरियाको लागि चाहिँ सिँचाइको लागि परापूर्वकालदेखि हाम्रो बाजेहरूले बनाउनु भएको कुला हो। त्यो कुलामा अहिले केही सुधार भएसँगै एउटा विद्युतीय प्रोजेक्ट बनाउने प्रयास गरिएको रहेछ। यहाँ विद्युतीय प्रोजेक्टहरू धेरै बनेका छन्, जस्तै लगभग सन् 2014मा एउटा बत्ती जलेको थियो, कहिलेदेखि बन्न सुरु गर्यो थाहा भएन। त्यो बत्ती 6 महिनाको लागि जलेको थियो होइन, लगभग जुन जुलाईको महिनातिर जलिरहेको थियो। किनभने चाहिँ मैले इङ्ग्लिस डेट कसरी थाहा पाएको भने चाहिँ म त्यति बेला चाहिँ 2014को वर्ल्ड कप हेरिरहेको थिएँ कि, त्यो चाहिँ नेपाली डेट त्यति बेलाको थाहा भएन होइन। त्यसैले गर्दा त्यति बेला चाहिँ हाम्रो ठाउँमा बत्ती आएको थियो, 6 महिनाको लागि बत्ती जल्यो। त्यो बत्ती फेरि अनि खै अब के भयो होइन, लगातार आर्थिक रूपमा पुर्याउन सकिएन कि बत्ती आएपछि त पैसा उठ्नुपर्छ है, घर घरबाट बत्ती त लगातार जल्नुपर्ने, किन जल्ने, केही विविधतम कारणले गर्दा नजलेको हुनसक्छ। तर केही समयपछि नेपालको सरकार प्रणाली बदलियो 2070को मङ्सिर 4 गते हुन गएको चुनावसँगै, र नयाँ संविधानले नेपाललाई सङ्घीय राज्यमा बदल्यो र सङ्घीय राज्यमा बदलिसक्यो। स्थानीय सरकारबाट सानो पहलमा बत्ती जलाउने भन्ने निर्णय गरिएछ। यही खाती कुलो भने यो कुलो चाहिँ पहिलादेखिको केही पानी तल गए पनि यसमा एउटा राम्रो पक्ष के छ भने चाहिँ जुन ठाउँबाट पानी तल लिक आउट भएको छ नि, चुहावट भएको छ, यो ठाउँबाट पानी चुहावट भएको छ होइन, यस्तो ठाउँको तल पहिरो आउने कुनै सम्भावना छैन। जो ठाउँमा चाहिँ एकदम पहिरो आउने सम्भावना बोकेको ठाउँ छन् त्यो ठाउँमा चाहिँ पानीको चुहावट नै छैन होइन। त्यसैले गर्दा यो कुला भिक्मासम्म पुग्ने हो, नाङमाको माथि मेरो गाउँको माथिको पहाड हुँदै यो कुला अगाडि बढ्छ होइन। यो कुलामा चाहिँ केही मर्मत सम्भार गरेर चाहिँ नयाँ विद्युतीय प्रोजेक्ट बनाउने प्रयास गरिएको रहेछ। त्यो प्रयास चाहिँ त्यही स्थानीय सरकारले चाहिँ गरेको जस्तो लाग्यो मलाई। र त्यो आजभन्दा 5 वर्ष अगाडिको सरकार हो, त्यो सरकारले चाहिँ गरेको रहेछ। अनि तिनीहरूको कसले अब त्यो ठेकापट्टा पाएको थियो र त्यहाँ पावर हाउसमा बत्ती जलिएछ, पोलसोल केही लगाएनन् रे, अनि त्यो प्रोजेक्टलाई त्यसरी नै बन्द गरे भने चाहिँ अब यो प्रोजेक्ट कतिको होला होइन, यो कतिसम्मको अनुमान त आफै गर्न सक्नुहुन्छ। म यहाँ भिडियोमा देखाउँछु होइन, कहाँदेखि कुलो खनिएको छ, के के गरिएको छ, कस्तो पावर हाउस बनाइएको छ भन्ने कुरा चाहिँ देखाउँछ होइन। यो त पुरानो परापूर्वकालदेखि नै बाजेहरूले गर्नुभएको कुरा हो, यसमा त केही नयाँ गरिएको छैन, त्यसैले खर्च पनि लागेन होइन। यो ठाउँबाट पनि पानी लिक आउट भएको रहेछ, तर यो लिक आउट भएको ठाउँ चाहिँ पुरै जङ्गलले भरिभराउ छ। सो यो ठाउँमा चाहिँ पहिरो जाने कुनै सम्भावना छैन र कतिपय ठाउँमा पहिरो गए तापनि बस्तीलाई कुनै किसिमको असर पर्नेवाला छैन, किनकि यहाँभन्दा तल कुनै बस्ती छैन। मैले भनेको त्यो 2014मा जलेको बत्ती चाहिँ यहाँभन्दा तल बनाएको प्रोजेक्ट छ, त्यो प्रोजेक्टमा पनि कुनै बस्तीलाई असर पर्ने तरिकामा गरेको छैन। त्यो प्रोजेक्ट पनि राम्रो थियो, सबै बत्ती जल्यो, पोलहरू सबै राखिएको थियो, तर के कारणले गर्दा बत्ती जल्न पाएन होइन। अनि बत्ती जल्न नपाउँदाखेरिमा त्यो एउटा दुःखद पक्ष हो हामी सबैका लागि। तर यो नयाँ प्रोजेक्ट बन्नु चाहिँ राम्रो हो, तर प्रोजेक्टबाट कुनै बत्ती जलेन, त्यसैले त्यो चाहिँ एउटा नराम्रो रूपमा गयो होइन। तर पनि म चाहिँ केही चाहिँ राम्रो भएको माने, किनभने चाहिँ यो कुलाको तलपट्टिको यो भाग छ नि, यो पहिरो गएको हुनाले ल्यान्डस्लाइड भएर तल हुन त कुलोको थोरै भाग मात्र थियो, खनेर भइहाल्थ्यो, तर पनि यहाँदेखि स्टार्ट हुन्छ यो नयाँ मर्मत सम्भार र त्यो विद्युतीय प्रोसेस सुरु हुन्छ होइन। यहाँदेखि सुरु भयो हुनाले तलपट्टिको त्यो भागलाई केही गर्न परेन।
सो यहाँबाट खासै पानी लिक आउट पनि देखिँदैन, राम्रो तरिकामा राम्रो मेटेरियल युज गरेको देखिन्छ होइन। मतलब यो छ नि, यो पनि एउटा बलियो टाइपको र तलपट्टि पनि सिमेन्टिङ राम्रो तरिकामा गरिएको देखियो। यो चाहिँ सुन्दर पक्ष हो होइन। तर केही पक्षहरू देखाउँछु होइन। यो प्रोजेक्ट नचल्नुमा पनि आफ्नो एउटा बेफाइदा हो, त्यो पक्षलाई चाहिँ हामीले होइन मध्यनजर गर्नुपर्छ। र यो पक्ष अनुसार यो यहाँको बत्ती जुन ठाउँमा यो राम्रो कुलो खनिएको छ नि, यो जुन ठाउँमा राम्रो तरिकामा नहर बनाइएको छ भनौँ, त्यो नहर बनाइएको तलपट्टिको ठाउँमा यदि पहिरो गए पनि कुनै किसिमको असर नपर्ने र पहिरो जान सक्ने सम्भावना पनि कम भएको क्षेत्र छ भने जुन ठाउँमा चाहिँ पहिरो जान सक्ने सम्भावना बढी छ नि, त्यो ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ कुलो बनाइएको र त्यो कुलोमा प्रयोग गरिएको मेटेरियलहरू एकदम नराम्रो छ कि। हाम्रो भाषामा चाहिँ कुलो भन्छन्, तलतिर चाहिँ अब क्यानल भन्न सके, नहर भन्न सके होइन, यसलाई चाहिँ नाला पनि भन्न पायो होइन। तर हामी पुरानै तरिकामा यो सामान्य तरिकाको कुलो हो हाम्रो। अब पहिला यस्तो सिमेन्टिङ मेटेरियलहरू कन्स्ट्रक्टको लागि युज गरिन्थेन, तर सामान्य तरिकामा खनेर अनि यहाँतिरको चिप्लो चिप्लो ढुङ्गा हुन्छन् नि, लाइक यो ढुङ्गा त होइन तर चिप्लो टाइपको स्लेट भन्छ होइन त्यो ढुङ्गालाई, त्यो स्लेटको युज गरेर पानी मजाले पुर्याउँथे गाउँघरमा होइन। मेरो गाउँको तस्बिर अब केही समयपछि आउँछ, त्यो ठाउँमा चाहिँ त्यो तस्बिरसँगै त्यो पुरै गाउँमा चाहिँ सिँचाइ हुन्थ्यो कि, एकदम सिँचाइको लागि कुनै समस्या नभएको मेरो गाउँ हो होइन। तराईका कतिपय भूभाग छन् जो आकाशे पानीको भरमा यत्रो ठुलो कृषि अर्थतन्त्रलाई धानिरहेका छन्, तर पनि मेरो यो सामान्य खेतीपाती अर्थतन्त्रलाई, यत्रो ठुलो अर्थतन्त्रलाई धान्न त सकेको छैन, तापनि हाम्रो सिँचाइको समस्या भने आउँदैन। यो खेतीपाती चाहिँ अहिले पछिल्लो अवस्थामा गर्न पनि छोडेका छन् होइन मान्छेहरूले, प्रायः जसो विदेश गइरहेका छन्। अहिले चाहिँ म यो दसैँको टाइममा आएको यहाँ र लगभग धेरै मान्छे छैनन् क्या दसैँको टाइममा, आफूसँगका साथीहरू प्रायः जसो विदेशमा रहेको अवस्था देखेँ होइन। तर पनि केही छैन, यहाँ तलपट्टि गरिएको यो चाहिँ राम्रो छ। सो अलि यहाँ बाटो अलि अप्ठ्यारो भएको हुनाले चाहिँ मलाई चाहिँ अलि अप्ठ्यारो हुने रहेछ हिँड्न चाहिँ, त्यसैले यो बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ। तर यो ठाउँमा चाहिँ राम्रोसँग प्लास्टरिङ गरिएको छ, सिमेन्टिङ गरिएको छ होइन। यो चाहिँ त्यसैले यो पानी मजाले गएको छ। अब कुलोको समस्या, कुलो पहिलाको कुलो भएको भए सायद केही पानी चुहावट हुन्थ्यो होला। यहाँ चाहिँ राम्रोसँग पानी बगेको छ, यो राम्रो कुरा हो। अनि यो ठाउँको नाम चाहिँ लगभग लगभग हामी बागमारेतिर पुग्न थालेका छौँ होइन। अनि यो कुलो चाहिँ धेरै लामो छ, उता कस्तो डरलाग्दो अप्ठ्यारो ठाउँ पनि छन् होइन। त्यो ठाउँमा चाहिँ म आज एक्लै जान मन लागेन, एक्लै जान अलि डर पनि लाग्यो होइन। त्यस्तो ठाउँमा अब जान अलि अप्ठ्यारो पनि हुन्छ। म एकचोटि गएको दिउँसै डरलाग्दो ठाउँ छ होइन, अँध्यारो छ। अनि त्यस्तो ठाउँबाट कुलो आउँछ र तल खस्यो भने पुरै निगालाको झाडी छ। निगालो भनेको हिमालयन ब्याम्बो हो के, अब हिमालतिरै टाइपको ब्याम्बोकै स्ट्रक्चर होइन, नेचर चाहिँ मिल्ने होइन, मतलब त्यसकै प्रपर्टिजहरू मिल्ने, तर बाम्बो जत्रो ठुलो चाहिँ हुँदैन, सानो हुन्छ। हिमालतिर मात्र पाइन्छ यो, यो तराईतिर चाहिँ पाइँदैन होइन। यो सल्लाहहरू छन् होइन, यो सल्लाहहरूको रुख हो, यो पनि हिमालयन सल्लो हो। अनि यहाँ माथि यहाँ चाहिँ कहीँ दियारको रुख छैन। दियार भनेको यहाँको तराईको लागि साल भन्ने काठ जति महत्त्वपूर्ण हुन्छ नि, त्यति नै यहाँको लागि दियार महत्त्वपूर्ण काठ हो होइन। र बलियो, भरपर्दो र टिकाउ काठ पनि हो। त्यसैले तिहारको रुख अहिले पछिल्लो अवस्थामा चोरी सिकाइ हुने क्रम बढेको छ, किनभने सल्लाहको त्यति बलियो हुँदैन, सो पनि चोरिँदैन। र यो गाउँको जङ्गल चाहिँ अलि सबै मान्छेको निगरानीमा पनि छ, त्यसैले चोरी हुने चान्स कम भएको हुनाले पछिल्लो अवस्थामा भन्दा रुखहरू बढेका छन्, जङ्गलहरू बढेको छ। मैले मेरो बुवाको कुरा सुन्दाखेरिमा चाहिँ जङ्गल बढेको अरे, किनभने चाहिँ पहिला हाम्रो बुवाको पालामा चाहिँ यो माथिको ठाउँ छ नि, यो जङ्गल भइसकेको ठाउँ, यहाँभन्दा नि माथि जङ्गल छ अहिले पुरै। त्यो ठाउँमा चाहिँ खेती गर्नुहुन्थ्यो क्या बुवाहरू। तर अहिले पछिल्लो अवस्थामा हामी चाहिँ खेती गर्न पनि नसक्ने अवस्थामा गइयो र खेती गरेर घर परिवार जीविकोपार्जन गर्न पनि अप्ठ्यारो अवस्था होइन, त्यति धेरै उब्जाउ नहुने हिमाली भेगमा। अनि त्यसैले गर्दा खेतीपाती छोडियो बिस्तारै। तर यहाँ सबैतिर राम्रो छ, पानीको सतह राम्रो तरिकामा पानी बगिरहेको छ होइन। यहाँभन्दा तल बस्ती छैन, बस्ती भएको अलि अगाडि आउँछ ठाउँ। बस्ती भएको ठाउँ चाहिँ त्यो चाहिँ बस्ती नाङमा हो। नाङमा चाहिँ मेरो जन्मस्थल हो होइन। अनि उता केही पुरै बाटो काटे जस्तो देखिन्छ होला क्यामेराबाट होइन, अलि टाढा देखिरहेको छ, आँखाले चाहिँ प्रष्ट देखिरहेको छ। त्यसैले त्यो ठाउँ चाहिँ मेरो ठाउँमा आउनलाई प्रयोग हुने रोड हो। ठुला गाडीहरू कुनै चल्दैन, सामान्यतया बाइक र ट्र्याक्टर चल्छन्। बाइक र ट्र्याक्टर लिनलाई अलि ठिकै छ, अरू गाडीलाई चाहिँ सकिँदैन, साना मोडहरू छन्। अनि अब बिस्तारै मेरो ठाउँको एन्ट्री हुँदैछ होइन, म हिँडिरहेको छु। हावा मस्तको लागिरहेको छ, मौसम राम्रो छ। यताबाट कान्जिरुवा हिमाल देखिरहेको छ, तर अब क्यामेराले त खासै देखाउन सकिरहेको छैन। कान्जिरुवा हो कि पातारासी हिमाल हो, यसमा म चाहिँ एक्ज्याक्ट छैन होइन। कतिपयले पातारासी हिमाल भन्छन्, कसैले कान्जिरुवा हिमाल भन्छन्, तर यति चाहिँ हो त्यो जुम्ला जिल्लामै पर्ने हिमाल हो होइन। जुम्ला जिल्लादेखि मुगु जिल्लासम्म पर्ने हिमाल हो। हावा चाहिँ मिठो चलिरहेको छ होइन। यो हावा चलेको देख्दाखेरिमा चाहिँ मलाई के लाग्छ भने चाहिँ हाम्रो ठाउँमा चाहिँ हावाबाट पनि इन्धन निकाल्न सकिन्छ जस्तो लाग्छ। यो पानीको सतह उताको भन्दा बढेको छ, how to possible भन्दाखेरि सोचेको थिएँ मैले। लास्ट यो ठाउँमा चाहिँ वाल लगाइएको रहेछ, सो बढिएको रहेछ होइन। अब यहाँबाट पानी चाहिँ अलिक कम हुँदै गयो होइन, पानी कम हुँदै गयो। अब म देखाउँछु मेरो गाउँ, ऊ त्यो गाउँ हो, टिङहरूले छाएको छ नि, त्यहाँ घरहरू छन्, त्यो हो। तलको मेरो पुरै खेतीपाती गर्ने जिउला हो होइन, पुरै खेतीपाती हुन्छ त्यो जिउलामा पुरा। अब त्यो जिउलामा धेरै ठाउँको खेतीपाती हुन्छ, हाम्रो मात्र होइन होइन। त्यहाँ तल एउटा सानो गाउँ छ, त्यसलाई तल नाङ्मा भन्छन्। सानो भन्दा नि मेरो गाउँभन्दा चाहिँ ठुलो छ। अनि पाथरखोला भन्ने उतापट्टि जुम्ला जिल्लामा पर्छ, त्यहाँको मान्छेहरू पनि त्यहीँ खेतीपाती गर्छन्। खेतीपातीका लागि राम्रो छ होइन, उब्जनी राम्रो हुन्छ, तर जग्गा सीमित छ, कम छ। विद्युतीय प्रोसेसका लागि यो यसलाई ड्याम भनौँ न होइन, ड्याम्पै हो। यहाँबाट पानी चाहिँ तल छोडियो भनेपछि चाहिँ अब यस्तो तल छोडियो भने चाहिँ तल पावर हाउस छ, पावर हाउसमा त बत्ती छोड्न सकिन्छ यहाँबाट। पावर हाउसमा चाहिँ बत्ती जलेको अरे, तर अहिले पछिल्लो अवस्थामा बत्ती जलेको छैन। अनि पानी चाहिँ सेकेन्ड डाइभर्सन चाहिँ यताबाट हुन्छ, यो एरियाबाट हुन्छ। अनि यो एरियाबाट तल चाहिँ गाउँ छ कि एउटा हुन त योभन्दा तल दुईटा कुला छन् होइन, गाउँ चाहिँ त्यति समस्यामा परेन, बट एउटा प्रोजेक्ट राम्रोसँग गरिसकेपछि होइन यस्तो पानीलाई चाहिँ यसरी छोड्न चाहिँ हुन्थेन होइन। मजाले त्यो ठाउँमा पानी गएको छ, त्यो ठाउँमा चाहिँ कुला पनि छैन के, मतलब कुलो छैन के। कुलो भएको भए त ल्यान्डस्लाइड हुने चान्स कम हुन्थ्यो, कुलोको माध्यमबाट पनि लग्न सक्थ्यो पानी। अलि उता लगेको भए सायद त्यस्तो समस्या नआउला। तर यो मैले आज भनेको छु, भविष्यको कुनै दिनमा चाहिँ यो ठाउँमा पक्कै पनि ल्यान्डस्लाइड हुन्छ होइन। किनभने चाहिँ यसरी पानी बग्नु भनेको चाहिँ यो पहाड लगभग हजारौँ वर्षदेखि पानी नबगेको पहाड हो के। भनेपछि सुक्खा पहाडमा पानी लग्यो भने त्यहाँ एक किसिमको दरार आउन थाल्छ नि, दरारले गर्दा चाहिँ पहिरो आउने सम्भावना बढ्न जान्छ। यो ठाउँमा चाहिँ पावर हाउस हो, तर बत्ती जलेको छैन। यो प्रोजेक्टको अनुमान आफै गर्न सक्नुहुन्छ कति करोडसम्मको हुनसक्छ। अब पैसा खायो होला नि सबैले मिलेर, यो प्रोजेक्ट चाहिँ सञ्चालनमा आएन। मलाई आशा छ, विश्वास छ, केही पोलहरू चाहिँ राष्ट्रिय प्रसारण लाइनका पनि छन् अरे यो ठाउँमा। अब केही समयपछि बत्ती जल्नेछ, राष्ट्रिय प्रसारण लाइनले त अवश्य जलाउला। यिनीहरू चाहिँ अब सामान्य स्थानीय प्रशासनले चाहिँ आफ्नो बजेटलाई सघाउनका लागि यस्ता अनावश्यक चिजमा लगानी गरे तापनि होइन, यति यो प्रोजेक्टको लागि लगभग यहाँदेखि तलसम्मको छ नि यो पावर हाउससम्मको, यसको लागि केही करोड खर्च भयो होला होइन। यहाँसम्म ल म मानिदिन्छु यो कुलोलाई चाहिँ शुद्धिकरण या कुलोको मर्मत सम्भारका लागि खर्च गरियो भनेर लगेको भए पनि राम्रो हुन्थ्यो। यो कुलो अलि राम्रो गरेर त्यहाँसम्म राम्रोसँग पुर्याइएको भए चाहिँ अझ उत्तम हुन्थ्यो होइन। यो प्रोजेक्ट नदेखाएर कुलो चाहिँ मर्मत सम्भार भनेको भए पनि उत्कृष्ट हुन्थ्यो होला जस्तो लाग्छ होइन। तर यो प्रोजेक्ट गरिएछ, आशा छ नराम्रो नसोचौँ, यो प्रोजेक्टबाट पनि बत्ती जलोस्, मेरो गाउँले चाहिँ उज्यालो पाओस् होइन कुनै दिन। तर यस्तो नहोस् कि यो बत्ती कहिले जल्ने हो थाहा छैन, त्यहाँभन्दा अगाडि राष्ट्रिय प्रसारण लाइन आओस्, त्यो चाहिँ एउटा दुःखद पक्ष हुनेछ। यो जिउलो चाहिँ दामी छ होइन, मलाई खुसी लाग्छ यो जिउलो देख्दा। उतापट्टि मेरो गाउँको उतापट्टि टक्क जङ्गल छ, दामी जङ्गल। मेरो गाउँलाई चारैतिरबाट जङ्गलले ढाकेको छ, हेर्नुहोस् जङ्गलले ढाकेको छ होइन। माथि त्यहाँभन्दा माथि त पुरै जङ्गलै जङ्गल हुन्छ, त्यहाँभन्दा माथि चाहिँ रुख नै उम्रिन सक्दैनन् कि, त्यस्तो टाकुरा छ जसलाई चाहिँ हामीले पाटन नामबाट सम्बोधन गर्छौँ, त्यस्तो ठाउँ हुन्छ। यतातिर चाहिँ जङ्गल भएको, उतापट्टिको चाहिँ देखिरहेको फोटोमा चाहिँ त्यो जुम्ला जिल्ला हो। फेरि यो चाहिँ मेरो कालीकोट जिल्ला हो तलपट्टि देखेको। अलि उता हेरेपछि, अलि उताको पहाड देखेपछि त्यो चाहिँ जुम्ला जिल्लाको पहाड होइन। मेरो चाहिँ सिमानामा पर्छ, कालीकोट र जुम्ला जिल्लाको सिमानामा चाहिँ मेरो गाउँ पर्छ होइन।